नेपाली कांग्रेस र नेकपा एमालेको सरकार गठन भएको एक वर्ष पूरा भएदेखि मन्त्री परिषद हेरफेरको व्यापक चर्चा छ। यो बीचमा सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक बस्यो र बैठक सकिए लगतै प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री फेरबदल गर्ने तयारीमा थिए। सुशासनको नारा दिने प्रधानमन्त्री ओलीकै क्याबिनेटबाट भ्रष्टाचार र विवादमा मुछिएका मन्त्रीहरूको नाम सार्वजनिक भएपछि आफ्नै पार्टी एमाले र कांग्रेसका पनि मन्त्री फेर्नुपर्ने दबाव प्रधानमन्त्री ओलीलाई थियो, जुन दबाव अहिले पनि छ। त्यसैले प्रधानमन्त्री ओली सरकार गठन भएको एक वर्ष पूरा भएसँगै विवादित मन्त्री हटाएर मन्त्री परिषदको सेट नै परिवर्तन गर्न चाहन्थे। तर सत्ता साझेदार मुख्य घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा मन्त्री फेर्न इच्छुक नहुँदा मन्त्री परिषद हेरफेरको काम रोकिएको छ। देउवाले नै मन्त्री फेरबदलमा चासो नदेखाएपछि मन्त्री परिषद फेरबदलको विषय अहिले चर्चामा मात्र सीमित भएको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले केही दिनअघि 13 महिनादेखि मन्त्री परिषद फेरबदल नहुनुले सर्वत्र चासो भएको बताएका थिए। दुई दलका शीर्ष नेतृत्वबीच कुरा मिले मन्त्री फेरबदल हुने गुरुङले बताएका थिए।
सामान्यतया दुई तिन महिनामा मन्त्री परिषद गठन पुनर्गठन भइरहेका मुलुकमा यो त 13 महिना भइसक्यो, अब होला भनेर चाहिँ तपाईँहरू सबैलाई हतियार लगाएर भनेको कुरा हो। अब मन्त्री परिषद गठन हुन्छ, पुनर्गठन हुन्छ भनेर हल्ला पनि मचाइरहेको छ। यो कुरा अस्वाभाविक पनि छैन, हुन पनि सक्छ होइन। अब दुईजना नेताको बिचमा खास गरिकन ठुलो पार्टीहरूको बिचमा त्यो हाम्रो जुन उच्चस्तरीय राजनीतिक समिति छ उहाँहरूको बिचमा सहमति भयो भने अनि आफ्नो आफ्नो पार्टीको तर्फबाट चाहिँ प्रस्तुत गरिएका मन्त्रीहरूको क्यापासिटीको बारेमा प्रश्न उठ्यो, मन्त्रीहरूको चाहिँ कामको बारेमा प्रश्न उठ्यो भने सरकार पार्टीले चाहिँ मन्त्रीहरू त यो फेर्नु पर्यो प्रधानमन्त्रीज्यू भनेर भनिदिन सक्छ नि त। त्यसो भयो भने त परिवर्तन हुनसक्छ, पुनर्गठन हुनसक्छ, फेरिन सक्छ, हेरफेर हुनसक्छ नि।
त्यसो त मन्त्री हेरफेरकै विषयमा कुरा गर्न प्रधानमन्त्री ओलीले गत बिहिबार सभापति देउवालाई बालुवाटार डाकेका थिए। तर बालुवाटारमा भएको शीर्ष नेतृत्वबीचको छलफलमा पनि देउवाले मन्त्री फेर्नलाई अनिच्छा देखाए। खासमा सरकारमा अहिले कांग्रेसका 10 मन्त्री छन्। ती मन्त्रीहरूले कांग्रेसभित्रको प्रत्येक गुटको आधारमा सरकारमा प्रतिनिधित्व गरिरहेका छन्। कांग्रेसको तर्फबाट सरकारमा नेतृत्व गरिरहेका उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह सभापति देउवाको समूहमा छन्। बजेट निर्माणका क्रममा सिंहको आलोचना पार्टी भित्रैबाट भए पनि सिनियर र पुराना नेता भएकाले सिंहलाई हटाउने मानसिकतामा देउवा छैनन्। सरकारमा देउवाकै विश्वासपात्र नेता रमेश लेखक गृहमन्त्री छन्। सरकारमा भएका गतिविधिहरूको ब्रिफिङ लेखकले नै देउवालाई गर्दै आएका छन्। भिजिट भिसा प्रकरणमा विपक्षीले चर्को प्रश्न उठाउँदा पनि मन्त्री लेखक हट्ने सूचीमा छैनन्। यता परराष्ट्र मन्त्री आरजू राणा पनि नहट्ने सूचीमा छिन्। पहिलो पटक मन्त्री बनेकी आरजूलाई आफू सक्रिय राजनीतिमा हुँदा नै पत्नीलाई स्थापित गर्ने नीति देउवाले लिएका छन्। यी बाहेक कांग्रेसबाट सरकारमा अन्य 7 मन्त्री छन्। यी पनि कुनै न कुनै गुटमा आबद्ध छन्। पर्यटन मन्त्री बद्री पाण्डे डाक्टर शेखर कोइराला समूहबाट हुन्। इतर समूहका मन्त्रीलाई चलाउन देउवालाई सहज छैन। कानुन मन्त्री अजय कुमार चौरासिया र वन मन्त्री ऐनबहादुर साई संस्थापन पक्षका हुन्। यसमा पनि साईलाई उपसभापति पूर्णबहादुर खड्काले मन्त्री बनाएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेता कृष्णप्रसाद सिटौला समूहको प्रतिनिधित्व गर्छन्। अरूको मन्त्रीको तुलनामा बढी आलोचित बनेका ऊर्जा मन्त्री दीपक खड्का देउवालाई सभापति बनाउन सहयोग गर्ने नेता डाक्टर शशाङ्क कोइराला निकटका हुन्। खेलकुद मन्त्री तेजुलाल चौधरी राष्ट्रपति रामचन्द्र पौडेलको कोठामा मानिन्छन्। त्यसैले ठूलो विवादमा नतानिएका र गुटगत सन्तुलन मिलाउन सहज नहुने भएकाले मन्त्री फेरबदलमा देउवाले रुचि नराखेको उनी निकट नेताहरूको भनाइ छ। अर्कोतिर अबको 11 महिनापछि देउवा आफै प्रधानमन्त्री हुँदैछन्। यसैले देउवा अहिले मन्त्री चलाएर टिममा असन्तुलन ल्याउने मनस्थितिमा नभएको समेत चर्चा छ। यता प्रधानमन्त्री ओलीलाई भने कांग्रेससँगै एमालेबाटै भूमि व्यवस्था मन्त्री बनेका बलराम अधिकारी, स्वार्थ समूहको कमाईमा नीतिगत रूपमा साथ दिएको आरोप खेपिरहेका उद्योग मन्त्री दामोदर भण्डारी लगायतका विवादित मन्त्रीहरू फेर्नुपर्ने दबाव छ। लोसपाले त मन्त्री फेर्नका लागि आफ्नो पार्टीबाट प्रधानमन्त्रीलाई नाम समेत पठाइसकेको छ। तर कांग्रेसले ग्रीन सिग्नल नदिँदा मन्त्री हेरफेरको काम तत्कालका लागि थाँती छ।